यो वर्ष 2024 नोभेम्बर 5 मा संयुक्त राज्य अमेरिकाको 47औं राष्ट्रपति निर्वाचन हुन गइरहेको छ। लगभग 24 करोड अमेरिकीहरू यस पटकको राष्ट्रपतीय निर्वाचनमा मतदान गर्न योग्य छन्, जसभित्र नेपाली मूलका अमेरिकीहरू पनि पर्दछन्। अमेरिकी राष्ट्रपति निर्वाचन एउटा यस्तो राजनीतिक घटनाक्रम हो जसले अमेरिकाको मात्रै राजनीतिक वृत्तलाई नभई विश्व भू राजनीतिको पनि ध्यान आकर्षण गराउँछ। अबको अमेरिकाका राष्ट्रपति को होलान्? अमेरिकी राष्ट्रपतीय निर्वाचनको इतिहास, यसको प्रक्रिया र अमेरिकी राष्ट्रपतीय निर्वाचनले विश्व भू राजनीतिमा कस्तो प्रभाव पार्दछ? दर्शकवृन्द नमस्कार, म रक्षा अवस्थी। यी लगायत अमेरिकी राष्ट्रपतीय निर्वाचनका विभिन्न आयामहरूको बारेमा जान्नका लागि स्वागत छ कार्यक्रम विश्व दृष्टिमा। History of the American Presidential Election, अमेरिकी राष्ट्रपति निर्वाचनको इतिहास। अमेरिकी राष्ट्रपतीय निर्वाचनको इतिहासलाई नियाल्ने हो भने ब्रिटेनको लामो समयसम्मको उपनिवेशपछि अमेरिका 4 जुलाई 1776 मा स्वतन्त्र भयो। अमेरिका स्वतन्त्र भएको करिब 12 वर्षपछि मार्च 4, 1789 मा यहाँको संविधान जारी भएको हो। संविधान जारी गरिसके पश्चात अमेरिकाले सन् 1789 मा पहिलो पटक राष्ट्रपतीय निर्वाचनको आयोजना गरेको थियो, जुन चुनावबाट अमेरिकाको पहिलो राष्ट्रपतिको रूपमा जर्ज वासिङटन निर्वाचित भएका थिए। अमेरिकाको राजनीति सधैँ दक्षिणी भाग र उत्तरी भाग गरी दुई भागमा विभाजित रहन्छ। कुनै एक समय दक्षिण अमेरिकाले दास प्रथालाई बढुवा दिन्थ्यो भने उत्तर अमेरिकाले दास प्रथाको अन्त्य गरिसकेको थियो, जसले गर्दा अमेरिकालाई गृहयुद्धतर्फ धकेलियो। यस समयमा अब्राहम लिङ्कन अमेरिकाका राष्ट्रपति थिए। लिङ्कनले आफ्नो कार्यकालमा सन् 1863 मा दासहरूलाई स्वतन्त्र घोषित गर्न इमान्सिपेसन प्रोक्लेमेसन जारी गरे, जसबाट अमेरिकी दासहरू स्वतन्त्र बने। अमेरिकामा दासहरू स्वतन्त्र भएको एक शताब्दीपछि बाराक ओबामा पहिलो अफ्रिकी अमेरिकी राष्ट्रपति बने र 44औं अमेरिकी राष्ट्रपतिका रूपमा सेवा गरे र त्यस पश्चात जो बाइडन 2020 मा अमेरिकाको 46औं राष्ट्रपति बने, जो अहिले पनि अमेरिकाका राष्ट्रपति छन्। अमेरिकी राष्ट्रपतीय निर्वाचनको प्रक्रिया। अमेरिकामा राष्ट्रपतिको चुनाव हरेक 4 वर्षमा नोभेम्बर महिनामा आयोजना गरिन्छ। उम्मेद्वारहरू पार्टीहरूद्वारा चयन गरिन्छन्, जहाँ वर्तमान राष्ट्रपतिलाई पुनः मनोनयन गरिन्छ र विपक्षले नयाँ उम्मेद्वारको नाम प्रस्ताव गर्दछ। चुनाव र प्रचारको प्रक्रिया चुनाव मितिभन्दा लगभग 1.5 देखि 2 वर्ष अगाडि सुरु हुन्छ। हरेक राष्ट्रपति उम्मेद्वारले आफूसितै उठ्नका निम्ति उपराष्ट्रपतिको पनि चयन गर्छन्। अमेरिकाको राष्ट्रपतिको उम्मेद्वार हुन केही विशिष्ट संवैधानिक आवश्यकताहरू पूरा गर्नुपर्छ। प्राकृतिक रूपमा अमेरिकामै जन्मिएर अमेरिकामै 14 वर्ष बसोबास गरेको र 35 वर्ष पुगेको नागरिकले सामान्यतः अमेरिकाको राष्ट्रपतिको निर्वाचन लड्न पाउँछ। अमेरिकी राष्ट्रपति निर्वाचनका उम्मेद्वारहरू स्वतन्त्र एवं पार्टीगत दुवै राजनीतिक पृष्ठभूमिबाट हुन सक्छन्, तर अहिलेसम्मको इतिहास र वर्तमान स्थितिलाई हेर्ने हो भने अमेरिकी निर्वाचन प्रणालीमा दुई ठूला राजनीतिक पार्टीहरू डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीले आफ्नो राजनीतिक प्रभुत्व जमाएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनमा अमेरिकाका सम्पूर्ण नागरिकले आफूले रुचाएको उम्मेद्वारलाई प्रत्यक्ष रूपमा मत दिने गर्दछन्। अमेरिकाका 50 राज्यहरूमध्ये 48 राज्यहरूले इलेक्टोरल कलेज सिस्टम अनुसरण गर्दछन्, जहाँ हरेक राज्यमा धेरै मतहरू ल्याएको विजेताले उक्त राज्यको सबै इलेक्टोरल भोट प्राप्त गर्छन्। तर नेब्रास्का र मेनमा भने यो प्रणाली अनुसार मतदान गरिँदैन। त्यहाँ धेरै भोटसँगै विजेताले 2 इलेक्टोरल भोट प्राप्त गर्छन् र बाँकी प्रत्येक जिल्ला विजेतालाई भने 1 भोट दिइन्छ। एउटा राज्यको जनसङ्ख्या र त्यहाँको क्षेत्रफलको आधारमा त्यहाँको इलेक्टोरल भोट्सहरू छुट्याइन्छ। युएस प्रेसिडेन्सियल डिबेट, अमेरिकी राष्ट्रपतीय बहस। अमेरिकाको राष्ट्रपति चुनाव अगाडिको अर्को सबैभन्दा रोचक कुरा युएस प्रेसिडेन्सियल डिबेट अर्थात् अमेरिकी राष्ट्रपतीय बहस पनि हो। राष्ट्रपतिका प्रत्याशी बीचको बहस टेलिभिजन मार्फत निकै ठूलो संख्याको मतदाताले हेर्ने र कतिपयले त्यसकै आधारमा मत दिने निर्णयमा पुग्ने भएकाले पनि यो बहसलाई निकै महत्त्वका साथ हेरिन्छ। खास गरी ब्याटल ग्राउन्ड राज्यका स्विङ भोटरलाई प्रभावित पार्नका लागि यस्ता बहसहरू प्रभावकारी हुन्छन्।
अमेरिकी राष्ट्रपतीय चुनावको प्रतिस्पर्धी बीचको बहस पहिलो पटक सन् 1960मा टेलिभिजनमा प्रसारण गरिएको थियो। खासमा अमेरिकी राष्ट्रपतीय चुनावका उम्मेद्वारहरूबीच त्यसअघिदेखि नै बहसहरू आयोजना गर्ने गरिन्थे, तर त्यस्ता बहस टेलिभिजन मार्फत प्रसारण भएपछि मात्रै ठूला संख्याका मतदाता माझ पुग्ने र उम्मेद्वारले आफ्नो चुनावी एजेन्डाबारे प्रश्न पार्ने अवसर मिलोस् भन्ने ध्येयले यो बहसलाई टेलिभिजनमा प्रसारण गर्न थालिएको हो। यस्तो बहसमा सञ्चालकले सोधेको प्रश्नको जवाफ दिन प्रत्येक उम्मेद्वारलाई 2 मिनटको समय दिइन्छ भने प्रतिस्पर्धीको भनाइ खण्डन गर्नका लागि पनि उति नै समय पाइन्छ। बहसको क्रममा बोलिरहेको बाहेक अर्को उम्मेद्वारको माइक्रोफोन बन्द गरिन्छ। सन् 2020मा बाइडेन र ट्रम्प बीचको पहिलो बहसको क्रममा एक अर्काले बोलिरहेको बेला हस्तक्षेप गरिएका कारण 4 वर्ष अघि यो नयाँ नियम ल्याइएको थियो। 10 सेप्टेम्बर 2024 फिलाडेल्फियामा डोनाल्ड ट्रम्प र कमला ह्यारिसका बीचमा अमेरिकाको 47औं राष्ट्रपतीय चुनावको दोस्रो प्रेसिडेन्सियल डिबेट आयोजना गरियो। पहिलो प्रेसिडेन्सियल डिबेट भने डोनाल्ड ट्रम्प र जो बाइडेनका बीचमा 27 जुन 2024का दिन जर्जियामा आयोजना गरिएको थियो। जो बाइडेनको स्वास्थ्यमाथि प्रश्न र अरू विभिन्न कुराहरूमा आलोचना उठेपछि उनलाई राष्ट्रपतीय चुनावको उम्मेद्वारबाट आफ्नो नाम फिर्ता लिन पनि धेरै दबाब आयो र उनले नाम फिर्ता लिए पनि। त्यसपछि डेमोक्रेटिक पार्टीबाट कमला ह्यारिस नयाँ उम्मेद्वार आए। 90 मिनटसम्म चलेको उक्त प्रेसिडेन्सियल डिबेटमा अर्थव्यवस्था, गाजा इजरायल युद्ध, गर्भपतन सम्बन्धित अधिकार, अफगानिस्तानबाट अमेरिकी सैनिक फिर्ता ल्याउने, क्यापिटल हिल अट्याक, बन्दुक सम्बन्धी कानुन, स्वास्थ्य सेवा र जलवायु परिवर्तन लगायत विविध कुराहरू बहसका विषय बनेका थिए। कमला ह्यारिसलाई उनी गाजा इजरायल युद्धलाई कसरी सम्हाल्नुहुन्छ भन्ने प्रश्न गर्दा यसको उत्तरमा उनले इजरायलसँग आत्मरक्षाको अधिकार भएको र यसको प्रयोग इजरायलको स्वविवेकको कुरा भएको कुरा राखिन्। साथसाथै उक्त युद्धमा पूर्ण विराम लाग्नुपर्ने र यसका लागि भरपूर प्रयास गर्नुपर्ने विचार ह्यारिसले राखिन् भने ट्रम्पले चाहिँ आफू राष्ट्रपति भयो भने यो युद्ध नै हुने थिएन भन्ने किसिमको तर्क राखेका थिए। साथसाथै ट्रम्पले यदि कमला ह्यारिस राष्ट्रपति भइन् भने इजरायलको अस्तित्व 2 वर्षभित्र सखाप हुनेछ भन्ने अभिव्यक्ति पनि आफ्नो बहसको क्रममा दिएका थिए। साथै ट्रम्पले आफू राष्ट्रपति बनेको अवस्थामा रुस युक्रेनको अन्त्य लागि पहल कदमी चाल्ने पनि बताएका थिए। डोनाल्ड ट्रम्प र कमला ह्यारिस। डोनाल्ड ट्रम्प जो रिपब्लिकन पार्टीबाट उम्मेद्वार छन्, उनको एजेन्डा अमेरिकाको राष्ट्रिय सुरक्षा, अर्थतन्त्र र शासन सुदृढ गर्ने कुरामा केन्द्रित छ। राष्ट्रिय सुरक्षामा विश्वव्यापी द्वन्द्व रोक्ने, सैन्य क्षमता बढाउने, अभिव्यक्तिको स्वतन्त्रताको रक्षा, निर्माण तथा मुद्रा क्षेत्रमा अमेरिकाको नेतृत्व कायम राख्नमा जोड दिने जस्ता कुरामा उनको घोषणापत्र समावेश छ। अर्कोतर्फ कमला ह्यारिस जो डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार छिन्, उनको 2024 को राष्ट्रपतीय निर्वाचनको मुख्य राजनीतिक एजेन्डा आर्थिक सुधारमा केन्द्रित छ। साथै ह्यारिसले विगत 2 वर्षदेखि गृहयुद्धमा फँसेका युक्रेनलाई बलियो समर्थनको प्रतिबद्धता जनाएकी छिन्। यससँगै ह्यारिसले अमेरिका चीन सम्बन्धको जिम्मेवार व्यवस्थापनको पक्ष लिने भन्दै इजरायल र प्यालेस्टाइनको लागि दुई राज्य समाधानको समर्थन जारी राख्ने वचन दिएकी छिन्। अमेरिकी राष्ट्रपतीय निर्वाचनको उम्मेदवारीमा डोनाल्ड ट्रम्प र कमला ह्यारिसका अलावा अरू दुईजना उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। यसमा चेज ओलिभर लिबर्टेरियन पार्टीबाट र जिल स्टाइन ग्रीन पार्टीबाट रहेका छन्। अमेरिकी राष्ट्रपतीय चुनावले विश्व भू राजनीतिमा पार्ने प्रभाव। अहिले दुवै डोनाल्ड ट्रम्प र कमला ह्यारिस आफ्नो चुनावी अभियानमा जोडतोडले लागि परेका छन्। यदि डोनाल्ड ट्रम्पले 2024 को चुनाव जिते भने उनको अमेरिका फर्स्ट नीतिले पारम्परिक मित्र राष्ट्रहरू, विशेष गरी नाटोभित्र तनावपूर्ण स्थिति उत्पन्न गराउन सक्छ। यसैगरी चीनसँग व्यापार र भू राजनीतिक मुद्दाहरूमा पनि तनाव बढ्न सक्छ। उनले लागु पदार्थ विरुद्ध युद्ध घोषणा गर्ने योजनाले मेक्सिको र अमेरिकी सीमामा तनाव थप्नुका साथै अवैध आप्रवासीहरूलाई अमेरिका बाहिर पठाउने उनको एजेन्डाले अफ्रिकी आप्रवासी एवं अरू विभिन्न क्षेत्रका आप्रवासीहरूको जीवनलाई पनि प्रभावित गर्न सक्छ, जहाँ धेरै नेपालीहरू पनि अवैध मार्गबाट अमेरिकी प्रवेश गरेका छन्, जसले उनीहरूको भविष्यमा एउटा समस्या ल्याउन सक्छ। अर्कोतर्फ ट्रम्पले अमेरिकी विश्वविद्यालयबाट स्नातक गरेको अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई ग्रीन कार्ड दिने घोषणा गरेका छन्, जसले ट्रम्पको जित नेपाली विद्यार्थीहरूको लागि एक ठूलो अवसर हुन सक्छ। युक्रेन रुस युद्धमा ट्रम्पले युद्ध अन्त्य गर्न महत्त्वपूर्ण पहलकदमी चल्ने भइरहेका छन्, तर उनले यसलाई समर्थन गर्न भनेर प्रत्यक्ष रूपमा केही पनि बोलेका छैनन्, जसले युद्धलाई झन आक्रामक तरिकाले बढाउन सक्छ। उता कमला ह्यारिसले आफू राष्ट्रपतिमा निर्वाचित भयो भने अमेरिकाभित्र सञ्चालित साना व्यवसायहरू आफ्नो शासनकालमा बढाउँदै लैजाने उद्घोष गरेकी छिन्।
उनले गर्भपतनलाई वैध बनाउने एजेन्डा पनि अगाडि सारेकी छिन्। साथै ह्यारिसले अफ्रिकी अमेरिकीहरूलाई शरणार्थीको रूपमा समर्थन गर्ने नीति स्पष्ट रूपमा अगाडि सारेकी छिन्, जसले गर्दा अफ्रिकी अमेरिकी शरणार्थीको जीवनमा सकारात्मक प्रभाव पर्न सक्छ। चीन र अमेरिका बीचको व्यापार युद्ध ट्रम्पको राष्ट्रपति अवधिमा चुलिएको थियो। त्यसैले यदि कमला ह्यारिसले चुनाव जितिन् भने यो विवाद समाधान हुन सक्छ। साथसाथै कमला ह्यारिस राष्ट्रपति भइन् भने उनी अमेरिकाकी पहिलो महिला राष्ट्रपति हुनेछिन्। साथसाथै उनी बन्नेछिन् अमेरिकी पहिलो राष्ट्रपति जो जमाइकन र भारतीय मूलबाट प्रतिनिधित्व गर्छिन्। को होला त अबको राष्ट्रपति? डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीचको बहसपछि युगोभ सर्वेक्षणले 2000 भन्दा बढी दर्ता गरिएका मतदाताहरूको सहभागितासँगै गरेको एक अध्ययनमा 54 प्रतिशतले कमला ह्यारिस जित्ने विश्वास गरेका छन् भने 46 प्रतिशतले डोनाल्ड ट्रम्पले जित्ने विश्वास गरेका छन्। त्यस्तै सीएनएन एसएसआरएसले 600 भन्दा बढी दर्ता गरिएको मतदाताहरूको सहभागितामा गरेको एक सर्वेक्षणका अनुसार 63 प्रतिशतले कमला ह्यारिसले जित्ने विश्वास गरेका छन् भने केवल 37 प्रतिशतले डोनाल्ड ट्रम्पले जित्ने विश्वास गरेका छन्। यसले कमला ह्यारिसलाई जनताबाट बढी समर्थन मिलिरहेको र उनको चुनाव जित्ने सम्भावना बढिरहेको देखाउँछ। तर अमेरिकाको चुनाव प्रणाली अलि फरक छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो राष्ट्रपति कालमा सार्वजनिक रूपमा भनेका थिए, "मलाई चुनाव गर्ने तरिका मन पर्दैन, तर यसले मलाई फाइदा पुर्याएको छ र म यसलाई परिवर्तन गर्न चाहन्न।" किनकि 2016को चुनावमा ट्रम्पले आफ्नो प्रतिस्पर्धीभन्दा कम मत पाएर पनि चुनाव जितेका थिए। अध्ययनले देखाउँछ कि कमला ह्यारिसले मतदाताहरूबाट बढी समर्थन पाएकी छिन्, तर यदि उनले 270 इलेक्टोरल भोट प्राप्त गर्न असफल भइन् भने डोनाल्ड ट्रम्पले चुनाव जित्नेछन्। जे होस्, डोनाल्ड ट्रम्प र कमला ह्यारिस मध्ये जसले मुलुकलाई शक्ति राष्ट्रका रूपमा कायम राख्न सक्छ, अमेरिकी स्वाभिमान र सर्वश्रेष्ठतालाई निरन्तरता दिन सक्छ, उसलाई नै छनौट गर्न आतुर छन् अमेरिकी जनता। यसपालिको राष्ट्रपति निर्वाचनमा कसले बाजी मार्ला त? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार राख्न नबिर्सिनुहोला। साथै अखबारका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। विश्वदृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ, हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा ओस्तीका साथ।